नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। दक्षिण एसियाकै पहिलो सामुदायिक टेलिभिजन जनता टेलिभिजनले प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने आइपिओको जिम्मा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई। गत वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित। र बास नेपाल कञ्चनपुरले अभिभावक गुमाएका बालबालिकाहरूलाई गर्यो आर्थिक सहयोग। प्रति व्यक्ति रु 5000 को दरले 6 जनाले पाए सहयोग। अब पूरा समाचार। करिब 1200 बढी सर्वसाधारण सेयरधनीको संस्थापक सेयर लगानी रहेका दक्षिण एसियाकै पहिलो सामुदायिक टेलिभिजन जनता टेलिभिजनले प्राथमिक सेयर निष्कासन आइपिओ जारी गर्ने भएको छ। कम्पनी मोडलमा रहेको टेलिभिजनले आइपिओ मार्फत भित्रिने लगानीलाई टेलिभिजनको क्षमता अभिवृद्धि र थप नयाँ उचाइमा पुर्याउने लक्ष्य लिएको जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको भनाइ छ। कम्पनीको आइपिओ निष्कासनको जिम्मा ग्लोबल आइएमई क्यापिटल लिमिटेडले लिएको छ।
यो सम्झौताको सुरुवात गर्दैछौँ र हाम्रो सम्झौता ग्लोबल आइएमई क्यापिटल लिमिटेडसँग हुँदैछ र त्यसको सेयर व्यवस्थापनको जिम्मा हामी यही कम्पनीलाई दिँदैछौँ। लगानी विस्तार गर्ने कुरा छँदैछ, सबै धेरैभन्दा धेरै जनतालाई सूचनाको क्षेत्रमा लगानी गर्ने मौका दिने कुरा पनि छँदैछ र त्यो सबैभन्दा बढी हाम्रो पब्लिक कम्पनी भएको हुँदाखेरि यसको हिसाब किताब पारदर्शी हुन्छ, यसको व्यवसाय पारदर्शी हुन्छ र यसले दिने सूचना पनि आधिकारिक हुन्छ।
यो सँगै मिडिया कम्पनीमा सेयर लगानी नेपालकै इतिहासमा पहिलो अभ्यास हुनेछ भने नेपाली जनताले पहिलो पटक मिडिया कम्पनीमा सेयर लगानी गर्न पाउनेछन्। पब्लिक ग्रुप अफ कम्पनीजको अवधारणामा सञ्चालित यस कम्पनी मातहत हाल जनता टेलिभिजन एचडी, रेडियो जनता 89.1 मेगाहर्ज, जनता समाचार.com र जनता बुक सञ्चालनमा रहेका छन्। गत वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना आज सकिने भएको छ। मतगणना नसकिँदै मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भएको छ। देशका 6 महानगरपालिका मध्ये नतिजा आउन बाँकी रहेको काठमाडौँ महानगरमा मतगणना जारी रहँदै बालेनले जित पक्का गरेको हो। पछिल्लो विवरणअनुसार बालेनले आफ्ना प्रमुख प्रतिस्पर्धी कंग्रेसकी सृजना सिंहसँग करिब 21,000 मतको अग्रता लिनुभएको छ। उपमेयरमा एमालेकी सुनिता डंगोलको जित पक्का भएको छ। डंगोलले फराकिलो मतान्तरसहित गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठलाई पराजित गर्ने निश्चित भएको हो। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नवनिर्वाचित नगरप्रमुख हेमराज ओझाले सम्भावना र चुनौतीका बीच काम गर्दै नगरपालिकालाई 5 वर्षभित्र देशभरि चिनाउने बताउनु भएको छ। बुधबार कृष्णपुर नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराउँदै नगरप्रमुख हेमराज ओझाले काम गर्न थुप्रै सम्भावना र चुनौती रहेको बताउँदै यसका बीच पनि काम गरेर नगरपालिकालाई 5 वर्षभित्र देशभरि चिनाउने बताउनु भएको हो।
सम्भावना छ, चुनौती पनि छ। चुनौती भन्ने कुरा हामीले काम गर्न नसक्ने र हाम्रो इमान्दारितामा मात्रै चुनौती छ भन्ने कुरा मैले बुझेको छु। तसर्थ हामी इमान्दारीपूर्वक काम गरेर कृष्णपुर नगरपालिकालाई यो 5 वर्षभित्रमा एकदम चाहिँ हामी चाहिँ अहिलेसम्म के भयो कसो भयो त्यो कुरा थाती राखेर कृष्णपुर नगरपालिकालाई एकदमै कृष्णपुर नगरपालिकाको नाम देशभरि फैलिने गरी काम गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
यसैगरी कृष्णपुर नगरपालिका वडा नम्बर 2 का नवनिर्वाचित वडा अध्यक्ष अर्जुन साउदले वडाको पहिलो बैठकबाट वडावासीको हकमा निर्णय गर्ने बताउनु भएको छ। बुधबार पदभार ग्रहण गर्दै अध्यक्ष साउदले वडावासीलाई शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउँदै सुशासनयुक्त र भ्रष्टाचार मुक्त वडा बनाउने बताउनुभयो।
केन्द्र स्थापनाको विषय छ, सञ्चालनको विषय छ, यहाँका सरकारी विद्यालयहरू कसरी जनताका छोराछोरीहरू पढ्ने लायकको विद्यालय बनाउने भन्ने विषय नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय छ। हामी वडाबाट वडालाई भनौँ न एउटा सुशासनयुक्त भ्रष्टाचार मुक्त वडा बनाउँछौँ। जनताले सबैले बराबर हिसाबले एउटा समान तरिकाले वडाबाट सेवा सुविधा पाउँछन्। हामीले वडाबाट टोल फ्री नम्बरहरू खास गरी जनतासँग गुनासो पनि हुन सक्छन्, सुझाव हुन सक्छन्, त्यसका निमित्त टोल फ्री नम्बर पनि हामीले राख्ने तयारी गरेका छौँ।
कृष्णपुरका नगर प्रमुख लगायत नवनिर्वाचित जनप्रतिनिधिहरूले आजैबाट पदभार ग्रहण गरेर कामकाज समेत शुभारम्भ गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ताको माग गर्दै संयुक्त विद्यार्थी संगठनहरूले आज टर्च जुलुस निकाल्ने भएका छन्। साँझ काठमाडौँका विभिन्न स्थानमा टर्च जुलुस निकाल्न लागि हो। जनता मारमा परेको बेलामा पनि सरकारले जनताकै ढाड सेक्ने काम गरेको भन्दै सरकार खोज्नको लागि विद्यार्थी संगठनले टर्च जुलुस निकाल्न लागेको हो। सरकारले गत आइतबार प्रति लिटर 10 रुपैयाँका दरले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको थियो। अहिले पेट्रोलको भाव 180 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेल 163, आन्तरिक हवाईको इन्धनको मूल्य 166 र खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपैयाँले बढाएर 1800 पुर्याएको छ। यसको विरोधमा विद्यार्थी संगठनले चरणबद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि अन्तर्राष्ट्रिय मूल्यवृद्धि अनुसार नै भएकोले मूल्यवृद्धि फिर्ता गर्न नसकिने बताउँदै आएको छ। सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को स्वीकृत बजेटबाट सिभिल इन्जिनियरिङ ल्याब स्थापना गरेको छ। 12 लाख लागतमा स्थापना भएको ल्याबमा विभिन्न निर्माण सामग्री, सिमेन्ट, ढुङ्गा, बालुवा, गिटी, ग्याबिङ तार लगायतको गुणस्तरीयता टेस्ट गाउँपालिकामै गरिनेछ।
सोही अनुसार हामीले 12 लाखको ल्याब चाहिँ 12 लाखले पुग्ने भनेको अहिले सुरुलाई चाहिँ इनिसियल सुरुवात गरौँ यो चाहिँ भनेर ल्याब सुरु गरेका हौँ। यो ल्याबले चाहिँ खासमा हामीसँग धेरै थरीका थोरै बजेटमा पनि धेरै थरीका टेस्टहरू हुन सक्छन्। जसमा हामी सिमेन्ट टेस्ट गर्छौँ होइन, हामी गिटी टेस्ट गर्छौँ, बालुवा टेस्ट गर्न सक्छौँ, अनि बनिसकेपछि ढलानको चाहिँ क्युबहरू टेस्ट गर्न सक्छौँ, अनि ग्याबिनको चाहिँ हामी ग्याल्भनाइजेसन थिकनेस हुन्छ कि ग्याबिनको तारको चाहिँ मोटाइहरू चेक गर्न सक्छौँ होइन।
गाउँपालिकामै निर्माण कार्यमा प्रयोग हुने सामग्रीको टेस्ट हुने भएपछि छिमेकी जिल्लाका गाउँपालिकालाई पनि सहज हुने भएको छ।
ठाउँमा चाहिँ काम गर्दाखेरि हामीले काठमाडौँ लगायतका क्षेत्रहरूमा लगेर त्यसको चेक जाँच गर्नु पर्थ्यो भने अहिले चाहिँ यहीँ नै चेक जाँच गर्न सकिने भएको हुँदाखेरि त्यो क्युब मोल्ड ल्याउन, लान, ढुवानी गर्न, त्यसको रिपोर्ट लिन जानदेखिको सबै कुराहरू चाहिँ अहिले अलिकति धेरै नै सजिलो भएको छ हामीलाई पनि।
सरकारी भवन मात्र नभई अन्य व्यक्तिले निर्माण गर्ने निर्माण सामग्रीको टेस्ट गर्न सकिने गाउँपालिकाले जनाएको छ। आगामी शैक्षिक सत्रमा पठन पाठनमा सहयोग होस् भन्ने उद्देश्यले बास नेपाल कञ्चनपुरले भीमदत्त नगरपालिका 4 का अभिभावक गुमाएका बालबालिकाहरूलाई आर्थिक सहयोग गरेको छ।
वडा नम्बर 4 मा रहेका वादी समुदायका बालबालिकालाई बास नेपाल सङ्घ संस्थाले आगामी शैक्षिक सत्रमा पठन पाठनमा सहयोग होस् भनी आर्थिक सहयोग गरेको छ। लैङ्गिक हिंसा न्यूनीकरण तथा जोखिममा परेका बालबालिकाहरूका लागि काम गर्दै आएको यस संस्थाले वडा नम्बर 4 मा रहेका वादी समुदायका अभिभावक गुमाएका बालबालिकालाई आर्थिक सहयोग गरेको हो। सहयोग प्राप्त भएपछि आफूहरूलाई पठन पाठनमा सहयोग पुगेको भन्दै आफू अभिभावकविहीन भएकाले आगामी दिनमा समेत सहयोगको आशा र अपिल उनीहरूले गरेका छन्।
दाइ भाउजूले नै मादल बनाएर गर्छन्, खर्च निकाल्छन्। अनि बचपनदेखि उनले यसरी नै खर्च गरेर पाल्नु भएको छ। अनि बुवा आमा बितिहाल्नुभयो, अनि फेरि सानैमा यहाँ आइहाले, फेरि दाइ भाउजूले नै पाले। आर्थिक अवस्था धेरै कमजोर छ।
बास नेपालले जोखिममा परेका बालबालिकाहरूको लागि काम गर्दै आएको हुँदा अभिभावक गुमाएका बालबालिकालाई आगामी शैक्षिक सत्रको लागि कापी कलम लगायतका शैक्षिक सामग्री खरिद गर्न केही सहयोग होस् भन्ने उद्देश्यले आर्थिक सहयोग गरेको सामाजिक मनोविमर्शकर्ता सन्जु नेपालीले बताउनुभयो।
उहाँहरू चाहिँ दिनभरि एउटा 500को लेबरी मजदुरी गरेर त्यो 500ले पनि उहाँहरूलाई बिहान साँझ खान पुग्दैन। अनि त्यसैमा पनि छोराछोरीलाई कसरी पढाउने लेखाउने, फेरि उहाँहरूको आफ्नो बुवाआमा पनि हुनुहुन्न, उहाँले चाहिँ कसैले कसैले चाहिँ उहाँहरूलाई सहारा दिएर चाहिँ पढाउने लेखाउने काम गरिराख्नु भएको छ।
वडा नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष सुशील भट्टले उक्त आर्थिक सहयोग बालबालिकाहरूलाई हस्तान्तरण गरेका हुन्। सहयोग हस्तान्तरण गर्दै अध्यक्ष सुशील भट्टले सङ्घ संस्थालाई धन्यवाद दिँदै आगामी दिनमा वडा कार्यालयले समेत असहाय बालबालिकाहरूका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो शैक्षिक गतिविधि सञ्चालनका लागि गरिब जेहेन्दा विद्यार्थीहरूलाई आर्थिक सहयोग गरिरहेको छ। म त्यसका लागि बास नेपाललाई धन्यवाद दिन चाहन्छु र जुन हामीले वडा कार्यालयबाट यही शैक्षिक सत्रदेखि विद्यार्थीहरूलाई विभिन्न तीनवटै विद्यालयहरूलाई हामीले वडा कार्यालयबाट निःशुल्क झोला र अनि अन्य शैक्षिक सामग्रीहरू पनि वितरणको कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रम सम्पन्न भइरहेको छ। र आगामी आर्थिक वर्षदेखि हामीले शिशु कक्षा तीनवटै सामुदायिक विद्यालयहरूमा कमसेकम शिशु कक्षा व्यवस्थापनका देखि सुरु गर्ने एउटा लक्ष्य लिएका छौँ।
बाँस नेपालले अभिभावक गुमाएका 6 बालबालिकाहरूलाई प्रति व्यक्ति 5,000 रुपियाँका दरले 30,000 सहयोग गरेको हो। भूमिविहीन सुकुम्बासी रहेको यस दलित बस्तीमा आर्थिक अभावले थुप्रै बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन्। स्थानीय प्रदेश र सङ्घीय सरकारले समेत उनीहरूको लागि केही सहयोग गर्ने हो भने बालबालिकाहरू पठन पाठनबाट वञ्चित हुने थिएनन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। दक्षिण एसियाकै पहिलो सामुदायिक टेलिभिजन जनता टेलिभिजनले प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने, आइपिओको जिम्मा ग्लोबल आइएमई क्यापिटल्स लिमिटेडलाई। गत वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित। र बास नेपाल कञ्चनपुरले अभिभावक गुमाएका बालबालिकालाई गर्यो आर्थिक सहयोग, प्रति व्यक्ति रु 5,000 का दरले 6 जनाले पाए सहयोग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।